शहीदको सम्मानमा गरिएको मौन धारणको विषयले प्रतिनिधि सभाको मर्यादामै प्रश्न उठाएको छ। बैठकमा सभामुखले बोल्न समय दिनु भएपछि नेपाली कंग्रेसका सचेतक निष्कल राईले नेपाललाई सार्वभौम, अखण्ड र एकताबद्ध राख्न योगदान गरेकाहरूको स्मरण गर्दै सीमा सम्बन्धमा प्रधानमन्त्रीको अभिव्यक्तिले शहीदहरूको आत्मसम्मानमा कति चोट पुगेको होला भन्ने प्रश्न गर्नुभयो। त्यसपछि विभिन्न क्रान्ति र आन्दोलनका शहीदहरूप्रति सम्मान प्रकट गर्न 5 मिनेट मौन धारणका लागि सचेतक राईले गर्नुभएको आग्रहमा विपक्षी सांसदहरू उठ्नुभयो। 5 मिनेटको अवधिभर सत्तापक्ष र सभामुख डोलप्रसाद अर्याल चुपचाप बस्नुभयो। त्यसपछि मौन धारण गरेको प्रति आपत्ति जनाउँदै सभामुख अर्यालले शहीदहरूप्रति सबैको सम्मान छ, तर सभामुखले बैठक सञ्चालन गर्दा गर्दै आफैले समय तोकेर सदस्यहरूबाट भएको मौन धारणको कार्यले सभाको अपमान भएको भन्दै सांसदहरूको ध्यानाकर्षण गराउनुभयो।
र यो सभा सभामुखले सञ्चालन गर्दै गर्दा सभामुखको तर्फबाट नभई सदस्यहरूले हलबाट आफ्नै विवेकले सभा सञ्चालन गर्ने गरी आफैले समय तोकेर जुन किसिमको प्रयास आज गर्नुभयो, यो सभामाथि अपमान भएको देखिन्छ।
यसअघि बैठक सुरु हुनासाथ विरोध जारी राखेका विपक्षी दलहरूलाई सभामुखले बोल्न समय दिनु भएपछि नेकपा एमालेका सांसद क्षितिज थेवे र नेकपाका महेन्द्र बहादुर शाहीले सीमा जस्तो संवेदनशील विषयमा प्रधानमन्त्रीको अभिव्यक्ति त्रुटिपूर्ण रहेको भन्दै संसदमा उपस्थित भएर स्पष्ट धारणाको माग गर्नुभयो। विपक्षी दलका सांसदहरूले प्रतिपक्षलाई साथमा लिएर छलफलबाट सही गन्तव्यमा पुग्ने गरी भूमिका निर्वाह गर्न सभामुखसँग आग्रह गर्नुभयो। श्रम संस्कृति पार्टीका हर्क साम्पाङले सीमाका विषयमा प्रधानमन्त्रीको अभिव्यक्ति सच्याउन माग गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीकी प्रमुख सचेतक खुशबु ओलीले प्रतिपक्षीका कारण संसद अवरोध नभएको भन्दै आर्थिक विधेयकमा करको दर हेरफेर गरिएको भन्दै अर्थमन्त्रीको राजीनामा र छानबिनको माग गर्नुभयो।
आज अर्थमन्त्रीज्यू आउनुभएको छ, मलाई विश्वास छ उहाँले यस संसदमा आएर स्पष्टीकरण दिनुहुन्छ होला। तर यो विषय यति गम्भीर भएको छ कि निष्पक्ष र विश्वसनीय छानबिन अब अपरिहार्य बनिसकेको छ। त्यसैले छानबिन प्रक्रिया सम्पन्न नहुँदासम्म अर्थमन्त्रीले आफ्नै विवेक प्रयोग गरेर सुशासन कायम गर्नको लागि नैतिकता र निष्पक्षताको दृष्टिकोणले उहाँले आफू आफ्नो जिम्मेवारीबाट पर रहनुपर्छ जस्तो लाग्छ।
यसबीच मन्त्रिपरिषद बैठकपछिको पत्रकार सम्मेलनमा करका दर हेरफेरका विषयमा सोधिएको प्रश्नमा सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले अर्थमन्त्रीबाट मेहनतका साथ राम्रो बजेट आएको भन्दै पूर्ण समर्थन रहेको प्रतिक्रिया दिनुभएको छ।
अर्थमन्त्रीज्यूले एकदम मेहनत गरेर एकदमै राम्रो बजेट ल्याउनु भएको छ, त्यसमा हाम्रो पूर्ण समर्थन छ।
यसैबीच विपक्षी दलका सांसदहरूले विरोध जारी राखेपछि सभामुखले बुधबार बिहान 11 बजेसम्मका लागि प्रतिनिधि सभाको बैठक स्थगित गर्नुभयो। विपक्षी दलहरूको अवरोध जारी रहेपछि प्रतिनिधि सभाको नियमित कार्यसूची लगातार प्रभावित भइरहेको छ। जेठ 15 गतेको बजेट वक्तव्यपछि नियमित कार्यसूचीमा प्रवेश नगर्दा आगामी आर्थिक वर्षको बजेटमाथिको छलफल अगाडि बढ्न सकेको छैन। नेपाल भारत सीमाका विषयमा प्रधानमन्त्री बालेन्द्र शाहले जेठ 17 गते संसदमा दिनुभएको अभिव्यक्तिपछि विपक्षी दलहरूले अवरोध जारी राखेका छन्। विपक्षी दलहरूको विरोधसँगै प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक अवरुद्ध हुँदै आएका छन्।